गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। आजको हाम्रो मूल विषय छ सुख प्राप्ति। सुख प्राप्ति, सुख कसरी प्राप्त गर्न सकिन्छ? जीवनको मूल उद्देश्य भनेको सुख प्राप्ति, दुःखको निवृत्ति, सुख प्राप्ति, यही नै हो। अब सुख प्राप्ति कसरी गर्न सकिन्छ त भन्ने विषयमा केही तर्क गर्नु नै उपयुक्त जस्तो लागेको छ। कसरी सुख प्राप्त गर्न सकिन्छ त? मान्छे हरेक काम गर्छ, पढ्छ, के को लागि? के को लागि पढ्छ? ठुलो मान्छे हुन। किन ठुलो मान्छे हुन्छ? ठुलो मान्छे भएर सबै भौतिक सुख सुविधाका सामानहरू जोड्ने। के को लागि जोड्ने भौतिक सुख सुविधाका सामान? आनन्द लिनको लागि, सुख आनन्दको लागि। भनेपछि मूल उद्देश्य भनेको आनन्द प्राप्ति, सुख प्राप्ति। यो किन सुख प्राप्ति हो त भन्दा, यो सुख प्राप्ति किन गर्न खोजेको छ जीवले भन्दा, ईश्वर अंश जीव अविनाशी। यो बोल्नेवाला जुन छ नि, यो ईश्वरको अंश हो। ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी। बोल्नेवाला जुन छ नि तत्त्व, त्यो जीव हो, त्यो ईश्वरको अंश। ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो। त्यसको ईश्वरको अंश भनेपछि तत्त्वम पदार्थ परमात्मा जीवका, यो जीवको अंश, जीव परमात्माको अंश। परमात्माको स्वरूप के हो त? सच्चिदानन्द। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद् भागवतको पहिलो अक्षर नै यही हो, सच्चिदानन्द रूप। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। सच्चित आनन्द, सत भनेको सत्य, नित्य, निरन्तर, चैतन्य स्वरूप, विश्व ब्रह्माण्डमा व्याप्त, सर्वशक्तिमान, सर्वसाक्षी चैतन्य स्वरूप को त आनन्द स्वरूप ब्रह्मको परिचय त्यो हो। अब जीवले किन खाना खान्छ? आनन्दको लागि। उद्देश्य आनन्द प्राप्त गर्नको लागि। हरेक कामको मुख्य उद्देश्य हुन्छ आनन्द प्राप्ति। किन आनन्द प्राप्ति हो त भन्दा, यो आनन्द स्वरूप परमात्माको अंश हो। परमात्माको अंश, आनन्द स्वरूप परमात्माको अंश भएको कारणले यो अंशीकै यो अंश हो। अंशीको रूपमा अंशीको जो चाहना हो त्यही अनुसार गर्छ। जस्तो पञ्चतत्व, यो शरीर कसले केबाट बन्यो? पञ्चतत्व। पञ्चतत्व भनेको यो पृथ्वी तत्व, यो पृथ्वीमा मिल्न जान्छ, पृथ्वीमा मिल्छ। रुखमा फल फल्यो भने त्यहाँबाट फल रुखबाट च्युत भएपछि पृथ्वीतिर तल खस्छ। किन? त्यो पृथ्वीको अंश हो। एउटा ढुङ्गा माथि फालिदियो भने त्यो यहीँ तानिन्छ। किन? त्यो पृथ्वीको अंश भएको हुँदा ऊ आफ्नो अंशीतिरै तानिन्छ, त्यसको गुण। अब जल छ नि अर्को, पृथ्वी, जल, तेज, वायु, आकाश। जल हिमालको टाकुरामा पर्यो भने पनि बर्सातमा त्यो घुमिफिरी जोड जुलुमका साथ समुद्रमा पुग्न खोज्छ। किन? उसको ऊ समुद्रको अंश हो जल। जल कहाँको हो त? समुद्रको अंश, अंशी हो त्यो अंश। उहाँ हो, हिमालमा पर्यो, अंशी उहाँ छ। त्यो अंशी अंशमा पुग्नलाई कोसिस गर्छ। अब जसको जो मातृशक्ति, उसको मातृशक्ति समुद्र हो, समुद्रमै जान कोसिस गर्छ। जस्तो अब तेज, तेज पनि छ नि यहाँ, पृथ्वी, जल, तेज, वायु, आकाश। तेज भनेको शक्ति, तेज कहाँबाट आयो? सूर्यबाट। अब यहाँ एउटा हामीले ज्योति बालौँ, बत्ती, त्यो कता तन्किन्छ? सूर्यतिर। किन? ऊ सूर्यको अंश भएको हुँदा सूर्यतिर जान्छ, समुद्रतिर पनि जाँदैन, पृथ्वीतिर पनि जाँदैन। जति तेल धेरै हाल्यो त्यति माथि ऊ जान्छ, किन? ऊ उसैको सूर्यको अंश भएको हुँदा सूर्यतिरै तानिन्छ। अनि अब वायु जो छ यो वायुतिरै तानिन्छ। यहाँबाट यो न समुद्रतिर पनि तानिन्न, पृथ्वीतिर पनि तानिन्न, सूर्यतिर पनि तानिन्न, वायुतिरै यहीँ छिरेलिन्छ। आफ्नो मातृशक्तितिरै ऊ जान कोसिस गर्छ। अब आकाश, जुन आकाश छ यो घटाकाश, महाकाश, अब के के आकाश भनिन्छ होइन। अब यो आकाश चाहिँ के हुन्छ भने यो आकाश आकाशमै गएर मिल्छ। यो आकाश न यो सूर्यतिर पनि जान्न, समुद्रतिर पनि जान्न, पृथ्वीतिर पनि जान्न, आकाश आकाशमै जान्छ। आफ्नो आफ्नो मातृशक्तितिर जाने गुण हुन्छ। अब यो जीवको गुण के त? परमात्मातिर जाने, उसको अंश भएको हुँदा, उसलाई आनन्दको अंश भएको हुँदा आनन्दतिर जान ऊ चाहन्छ। र त्यसर्थले यो आनन्दको स्रोत के हो त? अब स्रोत पत्ता लगाउनु पर्यो नि। अब दुःख त आनन्द त होइन, सुख हो आनन्द। अब सुख, यहाँ सुखै सुख चाहियो, हरेकलाई सुख चाहियो, जीव त सुखतिर नै तानिन्छ। अब गाढा निन्द्रा अवस्थामा के गरे हुन्छ जीवले? यो जीव विषय वासनालाई बाहिर छोडेर जीव आत्मामा गएर विलय भइदिन्छ चैतन्य रूपमा। र त्यो लिङ्ग शरीर, लिङ्ग देह त्यहाँ जागा बसेको हुन्छ र लिङ्ग देहले यी सबै कुराको हिसाब राखेको हुन्छ। येनैवारभते कर्म तेनैवा मूत्र तत्पुमां भुङ्क्ते याववधानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले हाम्रो सबै पनि कर्मको दायित्व के गर्छ, कसो गर्छ, कुन बेला निनाउँछ, कुन बेला राम्रो काम गर्छ, कुन बेला नराम्रो काम गर्छ, सबै त्यसको हिसाब राख्ने लिङ्ग देहको दायित्व हुन्छ। लिङ्ग देहले जस्तो जस्तो योनिमा, यो जीवन मानव योनि, मानव योनिमा जस्तो काम गर्यो त्यस्तै उसको फल उसलाई भिराएर अर्को जन्म लिँदाखेरि पठाएको हुन्छ। प्रारब्ध भन्दैनन्, प्रारब्ध कर्म पहिल्यै तयार भएको, आफूले जे जे गरिया थियो त्यही त्यही उसले जम्मा गरेर पोको पारेर उसलाई अर्को देहमा पठाइदियो। त्यस्तै किसिमको शरीर, त्यस्तै किसिमको वातावरण मिलाएर अर्को जन्ममा पठाइदियो। प्रारब्ध कर्म, पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पूर्वजन्ममा जे जस्तो कर्म गरिएको थियो त्यही कर्म अनुसारको मिति तय गरेर, मिति तिथि तय गरेर, कर्म काम कर्मको हिसाब तय गरेर तद्दैव मिति कथ्यते। दैव भनेको त्यही लिङ्ग देह दैव, उसले मिति कथ्यते, मिति तय गरेर पठाइदियो। त्यो त्यस्तो किसिमको हो। अब यहाँ मूल उद्देश्य के हो भने सुख प्राप्त कसरी गर्ने। सुख त हाम्रो त मूल उद्देश्य त यही नै थियो। सुख त जीव सधैँ सुखी छ, सुखमै रमाउन चाहन्छ, ऊ दुःखमा कहिल्यै जान खोज्दैन। सुखमै रमाउँछ, सुखतिरै जान्छ, दुःखमा जाँदैन। अब तैपनि यो शरीर, यहाँ थुल शरीर छ, भित्र सूक्ष्म शरीर छ, त्यहाँ लिङ्ग शरीर छ, कारण शरीर छ, शरीरै शरीर छ। यी काल्पनिक शरीर हुन् है, यी काल्पनिक। यो थुल शरीर पनि काल्पनिक हो, स्थायित्व होइन। सूक्ष्म शरीर पनि काल्पनिक हो। त्यसर्थले भन्छन् ब्रह्मरूपम तृतीयम, ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम पञ्चमम भन्छन्। ब्रह्मका रूप काल्पनिक रूप, काल्पनिक रूपलाई पनि ब्रह्मको रूप भन्यो। पञ्चमम पाँच रूप, ब्रह्मरूपम चतुर्थम चौथो रूपहरू त ती काल्पनिक रूप हुन्। जस्तो काल्पनिक रूप भन्नाले हिजो म मन्दिर गएँ, गङ्गा स्नान गरेँ, को को जानुभएको थियो कसैले सोध्यो, म बाजेका तिनवटा छोरा र म एकजना भएर गएको थियौँ। कतिजना गयौँ? चारजना। चारजना गङ्गा स्नान गरियो, मन्दिरको दर्शन गरियो, फर्केर दिनभरि घुमेर बेलुका फर्केर आफ्नो घरमा आफ्नो कुटीमा यहाँ आएर बसियो। को कोसित? बाजेका तिनजना छोरा, म एकजना, कतिजना भयो? चारजना। अब यी चारजना यी के हुनु? यही हो। गन्दाखेरि चारजना, भन्दाखेरि चारजना, तर गएको एक्लै हो। किन एक्लै त? चारजना, तिनजना त भाइजीका छोरा हुन्, एकजना आफूसित चारजनै भए, तर भन्दा मात्रै भए, गन्दा मात्रै भए, यथार्थमा एकजनै हो। एकजना को हो त? बाजेका छोरा। बाजेका छोरा त बाजी भनिसकेपछि त छोराछोरी हुँदैनन्, त्यसर्थले भन्न मात्रै चारजना भइयो, गएको त एक्लै हो। हो त्यस्तै ब्रह्मका रूप यी हुन्। ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम, ब्रह्मका रूपहरू। अब ब्रह्मका रूप हुन् तर काल्पनिक रूप हुन्। जस्तो यो दियालाई उपाधि बनायो नि, यो दिया के हो? यो बोल्नेवाला जीव, जीवको रथ, अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवम। जीवको रथ, सवारी साधन। हामी सवारी साधन लिएर कहाँ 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 डुल्दैनौँ, त्यस्तै यो जीवले पनि यो सवारी साधन लिएर कता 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 डुल्छ, कता कता डुल्छ त। त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा पुर दकुर्छ, घुम्छ। तिनवटा पुर कुन कुन पुर? जाग्रत रूपी पुर सहर, स्वप्न रूपी सहर, सुसुप्ति रूपी सहर। तिनवटा सहरमा घुम्नको लागि यो रथ हो। कसको? यो जीवको रथ। जीव, अब जीवको रथ यो हो भने अब यसको रथ कुन हो? सवारी साधन, गाडी, मोटरसाइकल, साइकल, यसको सवारी साधन। कहाँ कहाँ जानको लागि भन्दा अनेक अनेक ठाउँ डुल्नको लागि यसले सवारी साधन बनाएको छ तिनीहरूलाई। त्यस्तै यो जीवको सवारी साधन हो। यो सवारी साधनभित्र यहाँ यो स्थूल शरीर भयो, भित्र सूक्ष्म शरीर छ, कारण शरीर छ, लिङ्ग शरीर छ। अब दुःख सुखको भोग गर्ने को हो त? कर्म गर्ने र उपयोग गर्ने को हो? एक त यो थुल दियाले नि केही कर्म गर्छ, भोग्छ पनि, र मुख्य गरेर यसको भोग्ने सूक्ष्म शरीर। सूक्ष्म शरीरले भोग गर्छ, सूक्ष्म शरीरले कर्म गर्छ। मुख्य कर्म गर्ने सूक्ष्म शरीर, र यो 17 तत्त्वको हुन्छ। 17 तत्त्व मिलेर बनेको सूक्ष्म शरीर। यो दुःख पनि त्यसले गर्छ, सुख पनि त्यसले गर्छ, हरेक कुरा त्यसले गर्छ। तर त्यो के हो भने काल्पनिक हो। दुःख पनि काल्पनिक हो, सुख पनि काल्पनिक हो, सूक्ष्म शरीर पनि काल्पनिक हो, स्थूल शरीर पनि काल्पनिक हो। तर पनि त्यसैमा अडेको छ। कुन बेला अडेको छ? अज्ञान अवस्थामा। ज्ञानको अवस्थामा कुनै पनि छैनन्। अब अज्ञान अवस्थामा अडेका यी नै हुन्। यी सबै के हुन् भनेदेखि काल्पनिक हुन्। बाँझीका छोरा जस्तै काल्पनिक, गन्दाखेरि छन्, भन्दाखेरि छैनन्। अज्ञान अवस्थामा छन्, ज्ञानको अवस्थामा कुनै पनि छैनन्। हो, त्यसै कारणले त भनिएको छ नि त, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमीले सबै धर्म कर्म, सबै धर्म पाप पुण्य सबै त्यागिदेऊ, मलाई मात्रै भजन गर। किन भनिएको भन्दा यही कारणले भनिएको हो। त्यस कारणले गर्दाखेरि यो त्यो ज्ञानको अवस्था हो, त्यो अवस्था। अज्ञान अवस्थामा के छ? कर्म छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। अब यस्तो छ पूर्वजन्मको प्रारब्ध कर्म, किन हिजै गरेको कर्म आज भोग गर्न यो दिया यहाँ आएको हो। कति भोग गर्यो, कति भोग गर्न बाँकी छ, अर्को जन्ममा भोग गर्छ। यस जन्ममा गरेको कर्म राम्रो भए राम्रो कर्म गर्छ, राम्रो भोग गर्छ, नराम्रो छ भने नराम्रो भोग गर्छ। भोग गर्ने भनेका के हुन् भने राम्रो कर्म गर्यो स्वर्ग गयो, सुनको साङ्लो, सुनको सिक्री। नराम्रो कर्म गयो नरक गयो, नरकमा के गर्यो? फलामको सिक्री घाँटीमा बाँधेर नरक पुग्यो। आखिरी त्यो क्षीणे पुण्य मर्त्यलोक विसन्ति तात्विक पुण्यम स्वर्गलोकम विशालम, क्षीणे पुण्य मर्त्यलोकम विशालम, मर्त्यलोकम विसन्ति, मर्त्यलोकमा फेरि आउँछ। क्षीणे पुण्य स्वर्गलोकम विशालम, क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, यहाँ आउँछ। त्यसर्थले यो के हो त भन्दाखेरि अब यो अज्ञान अवस्थामा भए पनि हाम्रो मूल उद्देश्य थियो सुख प्राप्ति। सुख प्राप्ति गर्नको लागि के गर्न पर्यो? सुख प्राप्त गर्नको लागि कहाँबाट सुख आउँछ, कुन कर्म गरेपछि सुख प्राप्त हुन्छ, त्यसमा टेकेर त्यो किसिमको काम गर्नु पर्यो सुख प्राप्तिको लागि। अब काम नराम्रो गर्ने अनि सुख प्राप्ति गर्छु भनेर सुख त हुँदैन। काम राम्रो गर्न पर्यो। के कस्तो राम्रो भन्नाले परोपकार पुण्याय पापाय परपीडनम अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम। यी व्यासले यी धेरै पुस्तकहरू लेखे, अष्टदश धेरै किताबहरू छपाए, धेरै किताबहरू लेखे, लिपिबद्ध बनाए। त्यसका मूल उद्देश्य के छन्? परोपकार पुण्याय पापायम परपीडनम अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापायम परपीडनम। हो, अर्कालाई पाप गरियो, अर्काको नौदो गरियो, अर्काको नौदो चिताइयो भने त्यसबाट पाप हुन्छ, दुःख हुन्छ। दुःखको ढोका कुन हो? दुःखको मूल कहाँ रहेछ? पापाय परपीडनम। अर्कालाई पीडा दियो भने त्यहाँ के रहेछ? पाप रहेछ। परोपकार पुण्याय, अर्काको उपकार गर्नु के रहेछ? पुण्य, पुण्य रहेछ, सुख रहेछ, शान्ति रहेछ। अनि भनेपछि अब सुख र दुःखको मूल कारण के हो त? मूल कारण के रहेछ? आउने स्रोत कुन रहेछ? परोपकार पुण्याय, परोपकार गर्नु पुण्य, सुख, शान्ति, आनन्द। पापायम परपीडनम, अर्कालाई पीडा दिनु, दुःख दिनु, अर्काको ठग्नु, अर्काको चोरी गर्नु, अर्काको तस्करी गर्नु, अर्काको चोरी पैठारी गर्नु, अर्काको घुसखोरी गर्नु, अर्काको श्रम खानु के रहेछ? पापाय परपीडनम, अर्कालाई पीडा दिनु पाप रहेछ। त्यसबाट के आउँछ? अशान्ति आउँछ, दुःख आउँछ, पीडा आउँछ। अब भनेपछि अब हाम्रो मूल उद्देश्य के थियो? सुख प्राप्ति कसरी गर्ने, दुःखको निवृत्ति कसरी गर्ने, सुखको प्राप्ति कसरी गर्ने। हाम्रो मूल उद्देश्य, हाम्रो मूल आजको विषय थियो सुख प्राप्ति कसरी गर्ने, दुःखको निवृत्ति कसरी गर्ने र दुःख आउने मूल स्रोत के के हुन्, सुख आउने स्रोत के के हुन् अब भनेर हाम्रो मूल उद्देश्य थियो। यिनै विषयमा जनक महाराजले अष्टावक्र महामुनिसित सोध्नुहुन्छ, गुरु कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्ये च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले भनेर जब सोध्नुहुन्छ र जनक महाराजले र अष्टावक्र मुनि भन्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। छन् जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग बुझ सत्य हुनेछ मुक्ति। सन्तोषार्जवतया क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य। यदि तिमी मुक्ति चाहन्छौ, सुख चाहन्छौ, आनन्द चाहन्छौ भने तिमी छन्जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग भन साँचो हुनेछ मुक्ति। इन्द्रियका विषय जति छन् नि, चित्तका विषय, मनका विषय, सूक्ष्म शरीरका विषय, यी सबै विषय वासनालाई त्यागिदेऊ, तिमीमा के हुन्छ? छन्जे जति इन्द्रियका विषय सबै ती त्यागी विराग भन साँचो हुनेछ मुक्ति। मुक्ति भनेको सुख।
ती सबै विषय त्यागिदेऊ भने सुख हुन्छ। सन्तोष आर्जव दया क्षमा र सत्य कर्तव्य मानेर त हुन्छ भने मनुष्य। सन्तोष, आनन्द, सन्तोष, आर्जव, दया, अर्कालाई प्रेम गर, अर्काको दुखीको कल्याण गर, अर्काको भलो चिताइदेऊ, अर्काको सेवा गर, अनि प्रेम देऊ, सरलता देऊ, माया देऊ। त्यसबाट शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ। अर्कालाई पीडा दियो, अर्कालाई घोचपेच गरियो, अर्कालाई दुःख दियो, त्यसबाट दुःख प्राप्त भयो। हो, त्यही कुरा लिङ्ग देहले हिसाब राखेको हुन्छ, हिसाब किताब ट्याक्क मिलाएर राखेको हुन्छ। र यो देह त्याग हुँदाका घरी त्यो आफूले गरेको पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते, त्यो दैवले यो कानमा हालेर त्यही राखेर अनि यहाँ त्यस्तै किसिमको देह बनाएर यो अर्को कोखीमा जन्म लिन पुर्याइदिन्छ। त्यो भोगाम्नको लागि प्रारब्ध पहिल्यै बनेको, आफूले गरेको पहिले बनेको, पहिले कसैले बनाएर थुप्रो लगाइदिएको होइन, आफैले बनाएको, अहिले त्यो आफै भोग्न आएको। उसले हिसाब, उसले त्यो राखेको नासो मात्रै उसले दिएको हो। यहाँ कुनै यहाँ दुःख दिने कसैको दुश्मन, कसैको शत्रु कोही पनि छैन। जसले उसले जे जस्तो राख्यो, जे जस्तो बनाएर राख्यो, त्यस्तै जिम्मा दिने हो। र त्यो हो, न कि यो दुःखका कुनै शत्रु छैनन्, लिङ्ग दिएका कोही शत्रु पनि छैनन्, कोही मित्र पनि छैनन्। जस्तो उसले राख्न दियो त्यस्तै पोको उसलाई यहाँ राखेर पठाइदियो। स्वतन्त्र छ, अहिले काम गर्न ऊ स्वतन्त्र थियो, स्वतन्त्र छ, स्वतन्त्र रहनेछ। स्वतन्त्र भएको अवस्थामा उसले कस्तो काम गर्छ? अर्कालाई सेवा गर्नु, अर्काको उपकार गर्नु, अर्काको दुःखमा साथ दिनु, दुःखमा सहानुभूति दिनु, प्रेम, त्यो प्रेम गर्नु अर्काको लागि। त्यसबाट के भयो? त्यसबाट सुख प्राप्त गर्ने मुख्य कडी तिनै हुन्। दुःख प्राप्त गर्ने, अर्काको दुःखमा खुसी हुने, अर्काको दुःखमा अझै दुःख थपिदिने, अर्काको दुःख देखेर आफू खुसी भएर हाँसिदिने, अर्कालाई दुःखै दिने, अर्काको श्रम खाने, अर्काको मिहिनेत खाने, अर्काको धन खाने, चोरी गर्ने, तस्करी गर्ने, पैठारी गर्ने, घुसखोरी गर्ने, अर्काको पैसा खाने। उस्तै परि देवीमा चढाएको, भगवान्लाई चढाएको, देउतालाई चढाएको पैसा समेत खाइदिने। त्यो मान्छेलाई शान्ति होला? जीवनभर ऊ किरो भएर जन्मिन्छ, तडपी तडपिकन। त्यसर्थले अर्काको घुसखोरी गर्ने, अर्काको चोरी गर्ने, अर्को तस्करी गर्ने त्यो मान्छे त सुखी हुन सक्दैन। किन भन्दा उसले दुःखको बाटो अपनायो। अर्काको सेवा गर्ने, अर्काको उपकार गर्ने, अर्काको भलो चाहने, त्यस्तो मान्छे सुख छ। अब सुखको प्राप्त, सुख आउने बाटो र दुःख आउने बाटो त हामीले करिब करिब बुझी पनि सकेका छौँ। र अब हामी सुखतिर लाग्ने कि दुःख प्राप्त गर्नेतिर लाग्ने? अब यहाँ नबुझेको छैन, सबैले बुझेको छ, तर दुःख पर्छ नि। दुःख पर्दाखेरि उसले भनेको पनि सुनिएको छ, ओहो कस्तो ईश्वर होला, कस्तो दैव होला, कस्तो विधाता होला, मलाई यति साह्रो दुःख दिने, के दया पनि नलाग्ने, मेरो प्रति दया नभएको निठुरे ईश्वर, निठुरे दैव, दया नभएको भनेर यो मानवले, यस्तै मानवले, योही मानवले, यस्तै अरू अरू मानवले आफू दुःख पर्दाखेरि त्यसरी ईश्वरप्रति नकारात्मक भाव प्रकट गरेको हामीले सुनेका छौँ। ईश्वरप्रति ईर्ष्या प्रकट गरेको, हो ईश्वरले मलाई दुःख दियो, मलाई यो दुःखको भुमरीमा पार्यो ईश्वरले, मलाई सुख दिन दिएन, म अन्यायमा परेँ, ईश्वरले मलाई अन्याय गर्यो भनेर उसले ईश्वरप्रति रोष प्रकट गरेको सुनिन्छ आफूलाई दुःख पर्दा। तर उसले हिजो उसले चोरी तस्करी गर्दाखेरि उसले सोचेन मैले यसको दण्ड तिर्नै पर्छ। अर्काको श्रम खाँदाखेरि उसले त्यो कुरो सोचेन, मैले यसको श्रम तिर्नै पर्छ। अर्काको तस्करी चोरी पैठारी घुसखोरी गर्दाखेरि उसले सोचेन मैले यसको श्रम तिर्नै पर्छ। तर त्यो सोचेन, त्यो नसोचेर उसले चाहिँ सबै सोझो खेला पार्यो, सोझो साझो भाइ खेला पार्यो भने उसले त्यो सबै उसको श्रम खाइदियो, उसलाई दास बनायो, उसलाई पिटो, उसलाई दुःख दियो, उस्तै पऱ्यो उसको देह नै त्याग हुने किसिमको उसलाई देह हान्यो, मार्यो इत्यादि गर्यो। र उसको लागि के भयो भनेदेखि त्यो सबै दैवले त्यसको हिसाब किताब राख्यो र उसलाई त्यस्तै किसिमको जन्म दियो। पूर्वजन्म कृतम कर्म तद्दैव मिथिकत्तते। त्यस्तै किसिमको उसले गरेको पाप कर्म, उसले गरेको कर्मको सँगालो जम्मा गरेर उसलाई दुःख दियो। अब उसले जीवनभरि अर्काको सेवा गर्यो, उसलाई सुखै सुख दियो। जीवनभरि उसले अर्कालाई पीडा दियो, उसलाई दुःखै दुःख दियो। अब हिजो गर्ने बेला उसले सोचेन, आज दुःख पर्यो भनेर ईश्वरलाई गाली गरेर त्यहाँ उपाय त छैन, त्यो त भोग्नै पर्छ। र अबका दिनहरूमा यी कुरा बुझेर अबका आउने दिनहरूमा र उसले कुनै ठाउँमा पनि गलत नगरोस्, अर्काको सेवा गरोस्, अर्काको उपकार गरोस्, अर्काप्रति सहानुभूति गरोस्, प्रेम गरोस्, दया गरोस्, माया गरोस्, उसलाई सुख प्राप्त हुन्छ। र यिनै कुरा यी सुख र दुःखका मुहान यिनै हुन्। र ईश्वरको स्वरूप कस्तो रहेछ भने सच्चिदानन्द रूपाय, सच्चित आनन्द स्वरूप ईश्वरको रूप हो। र यो जीव, यो बोल्नेवाला जो जीव हो, यो जीव ईश्वरको अंश हो। यो अंश कता जान्छ? आत्मातिर तानिन्छ। सुसुप्ति अवस्थामा यो जीव त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा पुर दिनभरि घुमे तापनि बेलुका सुसुप्ति अवस्थामा आत्मामा गएर विलय हुन्छ। किन? उसको मातृशक्ति आत्मा हो, जीवात्मा, जीवको आत्मा, जीवात्मा भनिन्छ नि, जीवको आत्मा त्यहाँ गएर विलय भइदिन्छ, सुतिदिन्छ। हो, त्यसलाई ज्ञानजन्य बनाउनु त्यो तपस्या हुनेछ। त्यसलाई ज्ञानजन्य बनाऊ, त्यसलाई यथार्थतामा बुझेको बनाऊ र सम्झनामा स्मरण गराऊ, त्यो तपस्या हुनेछ। अघोर तपस्या, कठोर तपस्या, त्यसबाट ठुल्ठुलो सिद्धि प्राप्त हुनेछ। अब त्यस्तै त्यो ज्ञानजन्य अवस्थामा त्यसलाई देख्ने प्रयत्न गरौँ, एउटा कुरा त्यो। अब जो ईश्वर परमात्माको नजिक जान्छ नि त्यसलाई आनन्द छ। किन? ईश्वरको रूपै आनन्द हो, ईश्वरको स्वरूपै आनन्द हो। जति ईश्वरको नजिक आयो ऊ आनन्द हुन्छ, आनन्दमा विभोर हुन्छ। किन? ऊ ईश्वरको रूपै आनन्द हो, त्यस अर्थले ऊ त्यहाँ आनन्द भएर बसेको हुन्छ। यदि जति ईश्वरबाट ऊ टाढा टाढा हुँदै जान्छ नि, जति ईश्वरबाट टाढा हुँदै जान्छ त्यति दुखी हुन्छ, त्यति तडपिन्छ, त्यति ऊ दुःखको भुमरीमा पर्छ। भनेपछि किन? त्यो सचित आनन्द होइन। त्यो संसार त के हो भनेदेखि संसार त अनेक किसिमको बखेडा हो, यी पाँचको बखेडा, काम क्रोध लोभ मोह अहङ्कारको बखेडा। त्यसो हुँदा जति परमात्माको नजिक आयो ऊ सुखी भयो, जति परमात्माबाट टाढा भयो, संसारतिर नजिक हुन पुग्यो, संसारतिर गयो, मायाको वशतिर गयो भने ऊ दुखी हुन्छ, सदा दुखी। अब यो ईश्वरतिर आउने सदा सुखी। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कहाँको लागि हो त यो? जो ईश्वर परमात्माको नजिक छ त्यसको लागि यो श्लोकले काम गर्यो। अब जो ईश्वरबाट टाढा भयो नि, जीवदेखि टाढा भयो, आत्मा परमात्मादेखि टाढा भयो, त्यो दुःखको भुमरीमा पर्यो भने सुख प्राप्त गर्ने के रहेछ त मुहान? सुख प्राप्त फल्ने बिरुवा के रहेछ त? दुःख फल्ने बिरुवा के रहेछ? सुख फल्ने बिरुवा के रहेछ? सुख आउने ठाउँ कस्तो रहेछ? दुःख आउने ठाउँ कस्तो रहेछ? हामी यो विषयलाई हामीले प्रष्ट बुझिसकेका छौँ। यिनै कुरा हुन्। यसरी नै हामी सुख र दुःखको प्राप्ति, सुख प्राप्तितिर हामी लागौँ। सुखमा हामी बाँच्न सकौँ, सुखै सुखमा हामी रहन सकौँ। यही कुरा हो आजको हाम्रो मूल विषय। हुन पनि के छ भनेदेखि अब एउटा जीव ईश्वरको अंश, एउटा जीवले अर्को जीवलाई जङ्गलमा आफ्नो शरीरको बाजी राखेर, आफ्नो जीवको बाजी राखेर उसलाई समातेर, उसलाई पक्रेर उसको आहारा, उसलाई आहारा बनाएर मासु खान्छ। के को लागि खान्छ? पेट भर्नको लागि। किन पेट भर्ने? आनन्दसित बस्नको लागि। उद्देश्य त आनन्द प्राप्ति रहेछ नि। भनेपछि हरेकको उद्देश्य भनेको आनन्द प्राप्ति हो। आनन्द प्राप्तिभन्दा अर्को उद्देश्य हुनै सक्दैन। जो मान्छेले जुनसुकै काम गर्छ त्यसको अन्ततोगत्वा ऊ के के को लागि गरे हुन्छ भन्दा ऊ आनन्द प्राप्तको लागि गरे हुन्छ। उसको मूल उद्देश्य आनन्द प्राप्ति हो। ऊ आनन्द प्राप्तिमै विभोर हुन चाहन्छ। त्यसर्थले हरेकको उद्देश्य भनेको आनन्द प्राप्ति नै हुन्छ। किन? ऊ आनन्द स्वरूप परमात्माको अंश हो जीव। त्यसर्थले उसले आनन्द चाहन्छ। र यो जीवले केही गर्दा पनि गर्दैन। जीव, ईश्वर, आत्मा, परमात्मा यिनले केही गर्दा पनि गर्दैनन्। यी मात्र द्रष्टा हुन्, हेर्ने, कसले के गर्छ हेर्ने, द्रष्टा बन्ने। र त्यसैको एउटा स्वरूप लिङ्ग देह, त्यसले त्यसको हिसाब राखेर जे गरेको छ त्यो त्यसलाई दिएर पठाइदिने र अर्को जन्म उसले त्यही भोगेर बसोस्। त्यस्तो किसिमको एउटा लिङ्ग देह हामीसित रहेको छ। त्यसर्थले सुख आउने प्वाल, दुःख आउने प्वाल हामीले हेरी पनि सकेका छौँ, हामीले बुझी पनि सकेका छौँ। र भोलिका दिनहरूमा सुखै सुख प्राप्त हुने र आजदेखि हामी त्यो बाटो अवलम्बन गरौँ। दुःखको बाटो होइन, भोलि दुःख हुने बाटो होइन। अहिले क्षणिक सुख होला, तर अन्ततोगत्वा त्यो अहिले हामीले गरिएको कार्यबाट, हामीले गरिएको कामबाट भोलि आफूलाई दुःख आउने किसिमको छ भने त्यो बाटो हेर्दै नहेर, त्यता जाँदै नजाऊ। सुख प्राप्त गर्ने हो भने त्यो बाटो जाऊ। हामी मानव हुनपर्छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। मानव भएर जन्मेपछि कता जान पर्यो? शास्त्रले जुन बाटो हिँड्नु भनेको छ त्यो बाटो हिँड्न पर्यो। मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मत मनको पछि मनले के भन्छ उतैतिर दौड्नेलाई हामी के भन्छौँ? बाँदर भन्छौँ। त्यसर्थले बाँदर स्वरूप होइन, मानव स्वरूप, मानवको स्वरूप अनुसारले हामी काम गर्दै जाउँ र सबैले सुखै सुख प्राप्त गरून्। र भोलिका आज दुःखका दिन छ भने पनि अज्ञान अवस्थामा आफूले के गरियो, यो गरियो, त्यो गरियो, अनेक गरियो, तर भोलिका दिनमा दुःख नपरोस् भन्नको लागि आजैदेखि त परोपकार, दया, क्षमा, प्रेम इत्यादिको बाटो अवलम्बन गरौँ, अहिंसाको बाटो अवलम्बन गरौँ। हिंसा गरेर शान्ति हुँदैन। जस्तो अहिले हामी के गरिरहेका छौँ, के गर्छौँ, कहाँ के छ, एउटा या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, यो जगतकी सबैकी आमा देवी हुन्। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, सबैकी आमा को हुन्? दुर्गा भवानी, दुर्गा माता हुन्। र ती हामी जति पनि जीव छौँ देवीका सन्तान हौँ। अब यहाँ के भयो भने बाठो दाइले लाटो भाइलाई काटेर खाइदिने, भाइको सन्तानै खाइदिने, परिवारै खाइदिने, अनि उसलाई शान्ति हुन्छ कि अशान्ति हुन्छ त? उसलाई शान्ति त हुँदैन। त्यसर्थले त्यसको त बदला त तिर्नै पर्छ, तिर्नै पर्छ। उसले गरेको बदला उसले तिर्नै पर्छ। अकाट्य छ यो कुरा। यो शास्त्रले पनि यो कुरालाई फुकाउन सक्दैन, कसैले पनि यो कुरा फुकाउन सक्दैन। एउटा कुराले फुकाउन सक्छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। यदि पाप र पुण्य दुवै नष्ट गर्न सकियो भनेदेखि यो फेरि पूर्वजन्म कृतम कर्म तद्दैव मुति कथ्यते, यो श्लोक लागू हुँदैन। उसका सबै पाप पनि सिद्ध्यायो, धर्म पुण्य पनि सिद्ध्यायो, सबै सिद्ध्यायो भने ऊ निष्कलङ्क बन्यो, तपस्वी बन्यो। त्यसर्थले यहाँ त अब के चाहने त? हामीले के चाहने? सुखै सुख चाहने हो कि दुःखै दुःख चाहने हो कि केही पनि नचाहने ब्रह्म तत्त्वमा हामी विलय भएर बस्न चाहने हो कि ब्रह्म तत्त्व ईश्वर भएर बस्ने हो कि यो सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। अब त्यस्तो अवस्थामा गएर बस्ने हो भने त्यही बाटो समात्न पर्यो। होइन, ठिकै यो संसारै घुम्ने फिर्ने डुल्ने ईश्वरको भक्ति गर्ने बाटो हो भनेदेखि यही बाटो समाउनु पर्यो। होइन, म त दुःखको बाटो, कर्मको बाटो आदि इत्यादिको बाटो हो, म दुःख परोस् सुख परोस् खाने बस्ने रमाउने मोज मस्ती गर्ने यस्तो किसिमको गर्ने हो म भन्ने हो भने त्यस्तै किसिमको बाटो समात्ने। अब कुन बाटो जाने हो त भन्ने किसिमको आफू तय गर्ने। होइन, बाटो अलि पर गइयो भने पनि फेरि यो बाटो फर्किन नि मिल्छ, मिल्छ नमान्ने होइन। अलि पर कर्मतिरको काण्ड, कर्मकाण्डको बाटो समातेर गइयो भने फेरि ज्ञानको र मुक्तिको बाटोतिर पनि जान सकिन्छ, फर्किन सकिन्छ। त्यसर्थले सबैले सुख प्राप्त गरून्, सबै सुखी हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम हरि।